हेर्नुहोस्, यसरी पाक्दैछ है। अब यसलाई हामी एकछिन पकाउनेछौँ र त्यसपछि हामी निकाल्छौँ है। साथीहरू, आज हामी जाडो जाडो छ मौसम है, र आज हामी पोर्क सुँगुरको खुट्टा नागा स्टाइलमा पकाएर खाँदैछौँ है। र यो पकाउने प्रोसेसहरू म आज तपाईँहरूलाई भिडियो बनाएर देखाउनेवाला छु। तपाईँहरूले कृपया ध्यान दिएर हेर्नुहोला र हेरिसकेपछि कृपया हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिकन हामीलाई सहायता गर्नुहोला, अझै राम्रो राम्रो असल असल रेसिपीहरूको भिडियोहरू तपाईँहरूमाझ ल्याउनका लागि है। अब हामी सुरु गर्दैछौँ। सुरुमा चाहिँ हामी यसलाई किनेर ल्याइसकेका छौँ, पिस पिस बनाएर उतैबाट पसलेबाट। अब हामी यसलाई धोएर, मजाले धोएर यसलाई राख्नेछौँ एकछिनको लागि। पानी मजाले धुनुपर्छ है। ल हुन्छ, हामीले यसलाई धोएका छौँ। साथीहरू, मैले हाम्रो आजको रेसिपीको लागि इन्ग्रिडियन्ट्सहरू सबै तयारी गरिसकेको छु। यहाँ हाम्रो मासु छ अनि मासुलाई चाहिने मलाई आज इन्ग्रिडियन्ट्सहरू के के छ भन्दाखेरि यहाँ सुक्खा खुर्सानी रातो, यो पनि थरी दुई थरीको हुन्छ, एउटा सानो पिरो हुन्छ, एउटा ठुलो र नपिरोवाला कलर आउने। म चाहिँ ठुलोवाला कलर आउने नपिरोवाला खुर्सानी युज गरेको छु। अनि यहाँ टमाटर छ, यहाँ तामा छ, यहाँ अदुवा, लसुन अनि बिचमा नुन छ। यो यति भयो मलाई पुग्छ। पाक्दै गर्दाखेरि मैले यहाँ अलिकति तामा पनि ल्याएको छु। मैले एउटा टिप्स चाहिँ खाना मिठो बनाउनुको लागि, हाम्रो खाना राम्रो बनाउनुको लागि हामीले सबै कुराहरू चाहिँ अगाडि नै तयारी गर्ने, इन्ग्रिडियन्ट्सहरू, सागसब्जी जे चाहिन्छ, हामीले जे पकाउँदैछौँ त्यो कुराहरू अगाडि नै तयारी गरेर राखेर हामी बिस्तारै पकाउँदाखेरि एउटा पछि अर्को हाल्नुलाई हामीलाई सजिलो हुन्छ, हतार पनि हुँदैन, आतुरी पनि हुँदैन है। अनि ला मैले यो बिर्सेँ त्यो बिर्सेँ भन्ने पनि हुँदैन, सबै कुरा रेडी हुन्छ। लु, मैले यसलाई रेडी गरिदिएको छु। अब अदुवा चाहिँ अहिले एकछिनमा पाक्ने समयमा, त्यो पाक्ने पाक्ने बेलामा, मासु पाक्ने पाक्ने बेलामा त्यो खुर्सानी पिनेर हालेपछि म अदुवा पनि हालिदिन्छु र त्यसपछि यो तामा पनि हाल्छु है। प्रिय, अब चाहिँ खुर्सानी पाकिसक्यो होइन, खुर्सानी झिक्ने बेला भयो। म खुर्सानीलाई झिक्दैछु है। एकछिन खोजौँ कहाँ कहाँ छ, कहाँ कहाँ पसेर लुकेको छ कि हेर्छु म। ल, छैन रहेछ। पानी सुक्दै गयो, म यसमा अलिकति पानी थप्छु है, किनकि आज हामी यो सुक्खा खाँदैनौँ, यसलाई चाहिँ हामी झोल बनाएर झोलसँग खान्छौँ है। अब चाहिँ म यो अदुवा, पिसेर राखेको अदुवा हालिदिन्छु। यसरी मजाले अदुवा हालिदिन्छु। अनि एकचोटि यसरी मजाले चलाएर यसलाई मिक्स गरेर छोपिदिन्छु अनि मजाले पाक्न दिन्छु। र यहाँ अब अर्को काम आयो, जुन यो खुर्सानी छ यसलाई चाहिँ अब म नुन हाल्छु, स्वादअनुसार नुन हाल्छु। र यसलाई म मजाले पिन्छु है, एकदम मजाले पेस्ट हुन्जेल म यसलाई पिन्छु। ए साथीहरू, मैले यो खुर्सानी अघि झिकेको थिएँ, त्यो पिनिसकेको छु, यहाँ पेस्ट गरिसकेको छ। अब यो खुर्सानीलाई म यो सब्जीमा, मासुमा हाल्दैछु है। अब म यो खुर्सानीहरू यसरी हाल्छु र यसलाई म मजाले मिक्स गरिदिन्छु। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, कलरमा चेन्ज आउँदैछ। अघि कस्तो खालको थियो, बिना कलरको थियो, अहिले चाहिँ यो खुर्सानी हालेपछि चाहिँ यसले चाहिँ अर्कै रङ लिएको छ।
जस्तो देखिरहेछ। म यसलाई एकछिन पाक्न दिनेछु। र म अब यो तामा हालिदिन्छु है। तामा हालेर तामालाई पनि एकछिन पाक्न दिनुपर्छ। हेर्नुहोस्, यसरी पाक्दैछ है। अब यसलाई हामी एकछिन पकाउनेछौँ र त्यसपछि हामी निकाल्छौँ है। हुन्छ, यी हेर्नुहोस् साथीहरू, अब मैले पकाइसकेको छ, अब खाने बेला भयो। Enjoy the video. ए, खुर्सानी।